नमस्कार। आज हामी यहाँ चाहिँ शनिवारे हाट वडा नम्बर 14 छिनेडॉंडाको हाट, यो शनिवारे हाट मेलामा छौँ हामी आज। थुप्रै दिनको प्रयासपछि आज हामी यहाँ बल्ल यो हाट फेला पारेका छौँ। अब यो हाट चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म लाग्ने रहेछ। यहाँ चाहिँ यहाँको लोकल उत्पादन, लोकल बजार जति पनि छ त्यो चाहिँ यहाँनिर पाइन्छ। सब्जी, फुल, बोट बिरुवा अनि चिजहरू हामी तपाईँलाई पुरा देखाउँछौँ आज। म आज तपाईँहरूलाई यो फरक खालको एउटा यो भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आशा छ तपाईँहरू मेरो भिडियोलाई मन पराइदिनु हुनेछ अनि मेरो साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। नमस्कार। ल हेर्नुहोस् यो लोकल सब्जी। ल यहाँ त कुचो पनि रहेछ। ल यो चाहिँ अमृतको कुचो हो है त। ल धुप, ल अगरबत्ती, ल अगरबत्ती। ल हेर्नुहोस् यो घर डेकोरेसनको लागि यो के हो? मस्यौरा, लोकल उत्पादन मस्यौरा। ल ल फर्सी। तपाईँहरू घरमा यहाँ उत्पादन भएको केही पनि कुराहरू यहाँ ल्याएर तपाईँले बेच्न सक्नुहुन्छ। यो शनिवारे हाट हो। यो प्रत्येक शनिबार यहाँ 14 सायद।
चटनीहरू, यो एनर्जी बल, ड्राई फ्रुट्सहरूबाट बनेको लड्डुहरू हजुरले लैजानु।
चट ल लड्डु, राखी पनि आएछ। ल हेर्नुहोस् यो राखी पनि सुरु भएछ। ल राखी नै हो नि होइन? ल राखी हो, राखी ह्यान्डमेड राखी, राइट।
साग बेच्थ्यो नि मेरो बहिनी हो।
बहिनी यो घर तपाईँले आफ्नै बनाउनु भएको? ल गुड, राइट गुड। ल तपाईँहरूलाई राखी चाहियो, अब राखी आउँदैछ, राखी पनि लैजानुहोस् यहाँबाट।
एक
अलि बेटा
सोमबार के अरे बुधबार हुन्छ, बुधबार 3 बजेबाट।
हजुर नमस्कार। ल आरामै आराम हुन्छ। ए ल
नमस्ते, आरामै छ। हामीले राम्रो बनाउनु खोजेको, तपाईँहरू सबै आइदिएपछि रमाइलो।
ल हामी त हप्तै पछि हो। ल यहाँ कुखुरा पनि छ ल, लोकल कुखुरा यी। ल लोकल घिराउँ, ल लोकल घिराउँ, लोकल टमाटर। ओ ल
कति लामो त त्यो राम्रो नि त उता।
राम्रो रहेछ, कति कलिलो पनि रहेछ होइन?
अमर सिंह आयो रे गाडी।
अर्ग्यानिक मल कसैले तपाईँले घरमा बोट बिरुवा फुलहरू लगाउनु भएको छ भने अर्ग्यानिक मल यहाँबाट लान सक्नुहुन्छ है दाइ। ल हड्डीको धुलो मल, पिनाको मल होइन। ल यो चाहिँ ल
मैले छुट्याएर उता 200।
यो शीतल चिनीको बुट हो होइन?
हजुर,
हो, ल
शीतल चिनी मोरिङ्गा
मोरिङ्गा।
कसैले सजना है के नि भन्दो रहेछ तराईतिर त सजन हो कि के भन्दो रहेछ।
ल हाम्रो 14 नम्बरको वडा कार्यालय, यसको अगाडिपट्टि छ यो चाहिँ आज हाट एकदम जोस र जाँगरको साथमा यहाँ लोकल व्यापारीहरूलाई। यो के हो यो फापर, ए ढिँडो फापर सापर, यो पिठो,
आटो, मकै, अनदीको चामल,
पिठो आटो, यो मकैको आटो,
अनदीको चामल छ,
अनादीको चामल।
जानुहोस् है, आउनुहोस्, फलफुलका बिरुवाहरू, फुलहरू।
आलस, तिल।
कसरी हो अनादीको चामल?
अनदीको 270 छ।
ए 270। ल ल ल। कर्कलो बेच्दै हुनुहुन्छ? कर्कलो कसैलाई सायद बजारको मान्छेलाई कर्कलो भन्ने कुरो थाहा पनि छैन होला। यो कर्कलो हो, यो गाभोको के अरे बोटबाट बनाइन्छ। म पनि सानो सानो बनाउँथेँ, अहिले ल यहाँ देखियो। ल यो कर्कलो पनि तपाईँले नयाँ कर्कलो पनि लिन सक्नुहुन्छ यहाँनिर है त। यो लोकल एकदमै अर्ग्यानिक अनि स्वास्थ्य वर्धक छ यो के अरे कर्कलो। ल हेर्नुहोस्, thank you. यो बटुको स्टाइल, यो पाल्पाको बटुको स्टल हो। यस, यो कालो कालो के हो यो? अर्सा, अर्सा यो। ए ल, यो चियाको पनि स्टल छ होइन? चियाको स्टल पनि छ। यो चाहिँ बटुक हो कि जस्तो लाग्यो मलाई। हो हो, यो पाल्पातिर जाँदाखेरि बाटोमा पाइने बटुक रहेछ यहाँनिर। ल हेर्नुहोस्, ल जसलाई बटुक खान मन लागेको छ शनिवारे हाटमा यहाँ 14 नम्बर वडाको यो शनिवारे हाटमा आयो हुन्छ है त। मजासँग यो पाल्पाको बटुक यहाँ खान पाइन्छ। ल हेर्नुहोस्, यहाँ दिदीबहिनीहरूले यति मेहनतसँग एकदम अर्ग्यानिक बटुक बनाउँदै हुनुहुन्छ यहाँनिर।
एउटै त एउटै हो। यताबाट लैजाने।
हेलो हेलो,
के तागा हौ?
यो कोदोको सेलरोटी, वाउ, कसरी हो बहिनी यो? 100को 3 अरे। ल, यो पकौडा।
अन्य वडाले पनि यसलाई सञ्चालन गरेर आफ्ना किसानहरूलाई, आफ्ना वडावासीहरूलाई सुविधा दिन सक्नुभयो भने अवश्य पनि हामीले पोखरा महानगरपालिकाले एउटा कृषकहरूलाई लगानी गरेको कृषि प्रधान देश भनेर चिनिने पनि र यसले एउटा मूर्त रूप पनि लिन्छ जस्तो मलाई लाग्छ।
अरू अरू वडामा पनि यस्तै खालको व्यवस्था भयो भने अझै पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अलिकति पछि जान चाहेँ मैले। तपाईँको हामी पछिल्लो जेनजीको त्रासदीमा पनि हामी सँगै थियौँ। यहाँनिर यो भवनलाई हामीले फेरि पूर्ण रूपले फेरि हामी सबै मिलेर नै फेरि बनाइयो, हामी यहाँ आयौँ।
बनाइयो,
त्यसपछि वडाले चाहिँ वडावासीहरूलाई ल सहयोगको लागि अपिल गर्नुभयो, हामीले पनि सहयोग गऱ्यौँ होइन।
गरियो, हो, सबभन्दा पहिला सहयोग गर्नु कम
मैले पनि यहाँनिर सानो कन्ट्रिब्युसन गरेको छु। गर्नुपर्छ, हरेक मान्छेले आफ्नो वडा हो, आफ्नो घर, आफ्नो टोल, आफ्नो वडा, आफ्नो देश सबैले आफैले नै विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। वडा अध्यक्षले पनि त्यही भन्नुहुन्छ, उहाँले पनि हमेसा त्यही भन्नुहुन्छ।
हो,
एकदमै खुसी छु म यहाँ। मैले धेरैचोटि यहाँ आउने प्रयास गरेँ यो हाटमा, अलिक छिटो भएको कारणले मैले कतिचोटि भेटिनँ, यसपालि चाहिँ भेटेँ।
हजुर हजुर, ल ल, धेरै धन्यवाद।
धेरै धेरै खुसी।
म गणेश दाई हाम्रो 14 नम्बर वासी हुनुहुन्छ।
हजुर,
यो हाम्रो यो जेनजीको कुरा गर्नुभयो। जेनजीले यो हाम्रो वडा एकदमै ध्वस्त बनाएको अवस्थामा हामीसँग केही पनि थिएन, हामीले आह्वान गऱ्यौँ र तपाईँ यहीँ वडामा आउनुभएको थियो र दाईले एउटा प्रिन्टर यहाँ अत्यावश्यक कामको लागि प्रिन्टर दिनुभयो।
थिएन, हो
त्यसले अहिले हामीलाई जनताहरूलाई सेवा दिन एकदमै सुविधा भएको छ। र यो मात्र नभएर मैले आह्वान गरेँ त्यतिखेर जहाँ तहीँ तपाईँको गण्डकी प्रदेश होइन, केन्द्र सिङ्गो प्रदेश, केन्द्र अनि स्थानीय तहहरू धेरै जलेर होइन ध्वस्त बनाइएको थियो र हामीले जनतालाई सेवा दिन नसकेर चौतारीबाट पनि हामीले सेवा दियौँ 15 दिनसम्म।
हो, दियौँ दियौँ, हो
अनि तपाईँको आगमन भयो, दाइले त्यतिखेर प्रिन्टर दिनुभयो, एकदम खुसी साथ एकदम दिनुभयो र त्यो हामीले आह्वान गर्ने बित्तिकै लगभग 50-60 लाख बराबरको हाम्रा वडावासीहरूले कम्प्युटर, प्रिन्टर, ल्यापटप होइन, कुर्चीहरू यो मर्मत गर्ने, रङ रोगन होइन, यो गेट बनाइदिने, त्यो अनि कुर्चीहरू यति धेरै सहयोग गरेर अहिले हामीले यो वडालाई पहिलाको भन्दा पनि अझ एडभान्स वडा बनाएर ल्याउन सफल भएको छ। यो भनेको तपाईँहरू जस्तै वडावासीहरू, गणेश दाई जस्तै व्यक्तित्वहरूको then हो। र म भन्छु हामीले यो आज यो कृषि गर्दै गर्दा र यो जुन उत्पादनहरूलाई हामीले जोड्दै गर्दा यति राम्रो किसिमको सबै वडावासीहरू खुसी हुनुभएको छ। कमसेकम आफ्नो पैसाले भए पनि ताजा चिजहरू किनेर खानुभएको छ।
हो हो
यहाँ बिचौलिया कोही छैन। हामीले यहाँ कसैलाई पनि यो 14 नम्बरको मेला भएको हुनाले, 14 नम्बरको उत्पादन भएको हुनाले 14 नम्बरका वासीले 14 नम्बरको उत्पादन गरेको चिज लिएर आएर बेच्नुहोस् भनेर भनेको छौँ। यहाँ रोटीका होइन विभिन्न चिजका परिकारहरू कति राम्रो भएको छ। यहाँ बँदेलहरू, कुखुराहरू, लोकलहरू होइन यति राम्रो किसिमबाट गइरहेको छ।
कुखुराहरू
यो भनेको एउटा एकदमै स्थानीय उत्पादन स्थानीय वडावासीहरूलाई गरेको र हाम्रो महानगरपालिकाको उद्देश्य त्यो हामीसँग महानगरपालिकाले 33 वडामा कृषि सञ्जालहरू गठन गरेको छ। त्यो गठन गरेर सबै किसानहरूलाई समेटेर काम गर्नु भन्ने उद्देश्य हो। तर हामीले सुरुवात गरेका छौँ, अरूको पनि सुरुवात होला र म अन्य वडाध्यक्षज्यूहरूलाई पनि यसको सुरुवात गर्नुहोस्।
हो, यस्तै हो।
महानगरपालिकाले सहयोग गर्छ।
राइट, हजुर हजुर,
हामीले उत्पादनमा जोडौँ, किसानलाई जोडौँ, हामी अर्ग्यानिक चिज खाउँ होइन, विषादी रहित चिज खान सकियो भने हाम्रो आयु पनि बढ्छ भन्न चाहन्छु म।
बढ्छ, हो
र सबैले यो हेर्नु भएको छ। यो मिडिया मार्फत हाम्रो म गणेश दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रै वडावासी हुनुहुन्छ, विशालनगर टोलवासी र अन्य वडावासीहरू, छिमेकी वडावासीहरू होइन, हाम्रै वडावासीहरू आउनुहोस्, तपाईँहरूले उत्पादन गरेका चिज ल्याएर बजारीकरण गर्नुहोस्, आफूलाई चाहिएको चिजहरू किनेर लैजानुहोस्।
हो, लैजानुहोस्।
हामीले हाम्रो उद्देश्य त्यही हो।
हो, हाम्रो यो उत्पादन यहीँ नै खपत होस्, बजार पाओस्।
हजुर,
कृषि उत्पादन मात्र नभएर मैले यहाँ भर्खरै पनि देखेँ एकजना बहिनीले राखी बनाएर बेच्दै हुनुहुन्थ्यो।
एकदम राम्रो।
सिपमूलक केही पनि उत्पादनहरू छ भने त्यो पनि यहाँ ल्याएर
होइन, हामीले धेरै महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई ट्रेनिङ दिएका छौँ। ट्रेनिङबाट उत्पादन गरेका यहाँ अचारहरू छ, बुकेहरू छ होइन, अन्य चिजहरू, यो साबुनहरू होइन, फिनेलहरू, यति धेरै चिजहरू उत्पादन गरेर बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यसमा पनि हामी एकदमै खुसी छौँ होइन। त्यो भएको हुनाले कुनै पनि व्यक्ति कुनै पनि गरेर आफ्नो परिश्रम आफूले काम गर्ने हो। अहिले मान्छेलाई चोरी गर्ने, ढाँट्ने होइन, त्योभन्दा आफ्नो परिश्रम गऱ्यो भने आफ्नो पहिचान हुन्छ, आफूले काम गर्ने हो, परिश्रम गरेर खाने हो, आफ्नो भविष्य राम्रो गर्ने हो। मलाई त्यही लाग्छ।
ल, मेरो यो च्यानलको लागि छोटो समय दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो 14 नम्बर वडा, 14 नम्बरको वडा अध्यक्ष श्री बोधराज कार्कीज्यू। ल धन्यवाद, thank you very much.
हस् हस्, thank you, thank you. ल।
ल बाई। तपाईँहरू पनि आफ्नो घरमा करेसाबारीमा उत्पादन भएको तरकारीहरू यहाँ ल्याएर या तपाईँको सिपमूलक केही पनि सिप यदि तपाईँले केही गर्नुभएको छ, बनाउनु भएको छ भने यहाँ ल्याएर तपाईँले बेच्न सक्नुहुन्छ। यो हो गोर्खा तमु नर्सरीको रहेछ यो नर्सरी। ल तपाईँले यहाँबाट तपाईँले प्लान्टहरू, घरमा लगाउने प्लान्टहरू तपाईँले किन्न सक्नुहुन्छ है त। मान्छेहरूको अभूतपूर्व यहाँ सहभागिता रहेको छ। स्थानीय व्यापारीहरूको लागि एउटा प्रोत्साहनको लागि यहाँनिर यसरी 14 नम्बर वडामा प्रत्येक शनिबार लगभग 6 बजेदेखि 9 बजेसम्म यसरी शनिवारे हाट को कार्यक्रम राखिएको छ। ल, आज हामी यहाँ शनिवारे हाटमा छौँ। 14 नम्बर वडाको वडा कार्यालयको अगाडि हरेक प्रत्येक शनिबार यसरी हाट। ल हेर्नुहोस्, यहाँ माछा पनि रहेछ त, माछा फ्राइड माछा। ल हेर्नुहोस्, भुटुवा, यो चाहिँ ससेस। यो हो रोटीको स्टल, सेलरोटीको स्टल हो। ल एकदम काँडा उठेको ठुल्ठुलो सेलरोटी चाहियो भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। हरेक शनिबार खाजा नखाइकन आएर हुन्छ यहाँनिर। है
अर्को बुधबार उता नि छ,
ए उता पनि छ, कता हो?
त्यो यहीँ नजिकै मजेरे पाटनमा भन्छ त। अनि के छ युट्युबमा त हजुरको?
हो मेरो गणेश गुरुङ।
गणेश गुरुङ।
हजुर ल म त्यता पनि आउँछु। कति बुधबार रे?
सब्सक्राइब हानौँ न। बुधबार दिउँसो त यता आउनु, मजाले खिचाउँला।
ल बुधबार। ल
मैले पनि सुरु गरेको त अहिले।
ए हो, ल ल गुड गुड। हजुर हजुर।
यो भुटुवा, यहाँ म अघि पनि आएको थिएँ, भुटुवा, ससेस, रोटी, आलु। ल खिच्दै हुनुहुन्छ फोटो, पुरै एक्सन क्यामेरा लिएर आउनुभएको छ। ल
ल म आउँछु भने। ल एकदम यहाँ दाई हाम्रो शुभ नाम दाई?
मेरो गणेश गुरुङ।
ल गणेश गुरुङ दाईको युट्युब च्यानल सबैले सब्सक्राइब लाइक गरिदिनु।
मेरो युट्युब च्यानल छ ट्राभल एमजिजी छ यसको होइन, मेरो गणेश गुरुङ पनि छ।
हजुर।
तपाईँ हेलो, हामी भाइको नाम?
मेरो राजेश बानिया दाई, युट्युबमा राजेश भ्लग छ, म पनि नयाँ नयाँ नै हो।
ए ल ठिकै छ, ठिकै छ, नयाँ नयाँ मिल्नुपर्छ।
ल अब दाजुभाइ भएर ट्याक्क नयाँ नयाँ मिलेर उ गरौँ है।
ल ठिकै छ, ल ल ठिकै छ, ल ल ल ल ठिक छ, ल ल ल thank you very much, bye bye.
ल खुसी लाग्यो दाइ। ल हस्।
यो मिडिया होइन सर, मेरो युट्युब च्यानल हो।
मतलब कुन च्यानल हो?
मेरो गणेश गुरुङको, मेरो गणेश गुरुङ भन्ने एउटा च्यानल छ। हजुर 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 हजुर। यो हो रोटीको स्टाइल, सेलरोटीको स्टाइल हो। ल ल एकदम काँडा उठेको ठुलो ठुलो सेलरोटी चाहियो भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। हरेक शनिबार खाजा नखाइकन आए नै हुन्छ यहाँनिर, होइन?
अर्को बुधबार उता नि छ।
ए उता पनि छ, कता हो?
उता त्यो यहीँ नजिकै मजेरी पाटनमा भन्छ दाइ। अनि के छ युट्युबमा दाइ हजुरको?
हो मेरो गणेश गुरुङ।
गणेश गुरुङ।
हजुर ल म त्यता पनि आउँछु।
ए ल दाइ
कता बुधबार रे?
सब्सक्राइब हानौँ ल।
ल बुधबार ल।
यता आउनु मजाले खिचौँ ल, मैले सुरु गरेको त
ए हो, ल ल गुड गुड। हजुर हजुर। यो भुटुवा, यहाँ म अघि पनि आएको थिएँ, भुटुवा, ससेस, रोटी, आलु खाँदैछन् नि मान्छेहरूले होइन? कि म जस्तो फोटो मात्रै खिच्दै जाँदैछन्? ल यहाँ आएर खाइदिनु पऱ्यो है सबैले, बिचरा अलिक छेउमा रहेछ हो। फेरि कोही म जस्तै फोटो मात्रै खिच्दै जाने मात्रै भएन फेरि त। ल खिच्दै हुनुहुन्छ फोटो, पुरै एक्सन क्यामेरा लिएर आउनुभएको छ। ल ल
ल म आउँछु भने। ल एकदम यहाँ दाइ हाम्रो शुभ नाम दाइ?
मेरो गणेश गुरुङ।
ल गणेश गुरुङ दाईको युट्युब च्यानल सबैले सब्सक्राइब लाइक गरिदिनु होला।
मेरो युट्युब च्यानल छ ट्राभल एमजिजी छ यसको होइन, मेरो गणेश गुरुङ पनि छ।
ट्राभल एन्ड हजुर।
तपाईँ हेलो, हामी भाइको नाम?
मेरो राजेश बानिया दाई, युट्युबमा राजेश भ्लग छ, म पनि नयाँ नयाँ नै हो।
ए ल ठिकै छ, ठिकै छ, नयाँ नयाँ मिल्नुपर्छ।
ल अब दाजुभाइ भएर ट्याक्क नयाँ नयाँ मिलेर उ गरौँ है।
ल ठिक छ, ल ल ठिकै छ, ल ल ल ल ठिक छ, ल ल ल thank you very much, bye bye bye.
ल खुसी लाग्यो दाइ। ल हस् हस्। ल ल।
ओहो भाइ, ल विश्वास सबन म हो यहाँ आए पो भेटिँदो रहेछ त गाउँलेहरू त यार। शनिबारको एक दिन होइन रमाइलो गर्नुपर्छ यहाँ, रमाइलो रहेछ। ल खुसी लाग्यो।
यदि कहीँबाट आउन चाहनुभयो भने बस एकदम डाइरेक्ट यहीँ आउँछ। यसरी नगर बस यहीँ आउँछ डाइरेक्ट। यो अमरसिंह छिनेडॉंडा खाल्टे मसिनाको बस यहीँ आउँछ है त।